अमेरिकी सरकारको 1 खर्ब 60 अर्ब लुटेर नेपालमा मोज, प्राइभेट जेट चढ्ने रोशन अधिकारीको कालो साम्राज्य छताछुल्ल। नेपाली भाषी भुटानीको कालो करतुत, नक्कली बिरामी र कागजी कम्पनी, अमेरिकी इतिहासकै लज्जास्पद अपराध। 29 वर्षका एक युवा प्राइभेट जेटभित्र विलासी अन्दाजमा बसिरहेका छन्, जहाँ क्याप्सन लेखिएको छ welcome aboard Air Roshan. Range Rover र कोभर्ट जस्ता संसारकै महँगा गाडीहरूको अगाडि उभिएर स्याम्पेनको चुस्की लिँदै गरेका तस्बिरहरू। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा दृश्य निकै भाइरल भयो, जसले नेपाल र नेपाली प्रवासी समुदायमा ठूलो कौतूहलता र प्रेरणा जगाएका थिए। भिडियोहरूमा आफूले 13 वर्षको उमेरमा झापाको शरणार्थी शिविरबाट अमेरिका पुगेर निकै ठूलो सङ्घर्षपछि यो सफलता पाएको दावी गर्ने ती युवा हुन् रोशन अधिकारी।
यो जर्नी चाहिँ म अब उसले 18 वर्षदेखि आज 19 लाग्यो भनिरहेको छ। म 18 वर्षदेखि हुँदाखेरि मैले अमेरिकामा चाहिँ व्यवसाय गरिरहेको हो। मलाई चिट्ठा कुनै परेको होइन, मैले चिट्ठा आफै बनाएको हो। सो लाइक 18 वर्षदेखि हुँदाखेरि मेरो धेरैजना नेपालीहरूलाई मैले रोजगार दिएको थिएँ त्यहाँनिर। र भर्खर अस्ति 3-4 महिना अगाडि आफैले एउटा सानो 8-10 जना आँट्ने एउटा प्राइभेट जेट पनि खरिद गर्न एउटा सफल गर्यो। त्यो सायद एउटा आफ्नो हार्डवर्कको खेल पनि होला सायद, चिट्ठा चाहिँ त्यसकै हो।
अमेरिकी सरकारको आँखा छलेर असहाय नागरिकको स्वास्थ्य बिमा मेडिकेट कोषबाट अर्बौं रुपियाँ लुटेर ल्याउने र त्यसैको बलमा नेपालमा डन शैलीको विलासी जीवन बिताउने यी भुटानी नेपाली युवाको करतुत अहिले छताछुल्ल भएको छ। अधिकारीले अमेरिकाको ओहायो राज्यमा स्वास्थ्य कम्पनीको प्रमुख सञ्चालन अधिकृत सिओओको पदको आवरणमा गरेको 1.2 अर्ब डलर अर्थात् करिब 1 खर्ब 60 अर्ब नेपाली रुपियाँको घोटाला काण्डले अहिले अमेरिकी संसददेखि नेपालको ग्ल्यामर क्षेत्रसम्ममा ठूलो भूकम्प ल्याइदिएको छ। अर्थात् प्रियङ्का कार्की, आँचल शर्मा, पूजा शर्मा र गरिमा शर्मा जस्ता नेपालका चल्तीका अभिनेत्रीहरूलाई करोडौँ रुपियाँ खन्याएर म्युजिक भिडियोमा खेलाउने र काठमाडौँ ओर्लिँदा रैथाने फिल्मी कर्मीहरूमा ठूलो दाताका रूपमा चिनिने रोशनको विलासी साम्राज्यको जग अमेरिकी अपराधको जगमा उभिएको खुलासा भएको हो, जसले अमेरिकामा विपन्न र अपाङ्गता भएका नागरिकहरूको हेरचाहका लागि छुट्याइएको पवित्र सरकारी रकममा डकैती गरेर नेपालमा भने पैसाको खोलो बगाउँदै मोजमस्ती गरिरहेको तथ्य फेला परेको छ। नक्कली बिरामी र कागजी कम्पनी अमेरिकी इतिहासकै लज्जास्पद अपराध। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा गत बुधबार भएको पहिलो सार्वजनिक सुनवाई र खोज पत्रकार लुक रोजियाकको अनुसन्धानले रोशन अधिकारी र उनको सोमाली तथा भुटानी नेटवर्कले गरेको अपराधको डरलाग्दो रूप उजागर गरेको हो। ओहायोको कोलम्बस सहरमा 7वटा खाली र भूतप्रेत बस्ने जस्ता सुनसान भवनहरूमा एउटै ठेगाना प्रयोग गरेर 288वटा नक्कली घरेलु स्वास्थ्य सेवा घोस्ट कम्पनीजहरू खडा गरिएका थिए, जहाँ कुनै कर्मचारी थिएनन्, तर कागजमा भने बिरामीको सेवा गरेको भन्दै सन् 2018देखि 2024को बिचमा अमेरिकी सरकारबाट 25 करोड डलरभन्दा बढीको नक्कली बिल पास गराइयो। त्यति मात्र होइन, खासै बिरामी नै नभएका आफ्ना नातेदारहरूको नक्कली स्वास्थ्य रिपोर्ट बनाएर डलरको लोभमा बिकेका स्वास्थ्यकर्मीहरूलाई अवैध कमिसन खुवाउँदै घरेलु स्वास्थ्य प्रदायकका नाममा करोडौँ डलर सिधै आफ्नो खल्तीमा हाल्ने काम यो सञ्जालले गर्यो। यही कालो धनको खोलो बगाएर रोशनले अमेरिकामा प्राइभेट जेट किनेर welcome aboard air Roshan भन्दै रेन्ज रोभर र कोभेट जस्ता महँगा गाडीको अगाडि स्याम्पेनको चुस्की लिएर सोसियल मिडियामा नेपालीहरूलाई सफलताको नक्कली कथा सुनाएर दिग्भ्रमित पारिरहे। नेपालमा करोडौँको लगानी, म्युजिक भिडियो र हिरोइनमाथि पैसाको खोलो। अमेरिकामा सरकारी कोष लुटेर कमाएको पैसा रोशनले सिधै नेपालको कला र ग्ल्यामर क्षेत्रमा ल्याएर धोइ पकाली अर्थात् मनी लाउन्ड्रिङ गर्ने माध्यम बनाएको देखिन्छ। उनले युट्युबर उत्सव रसाइलीको कार्यक्रम रमाइलो छमा आफै स्वीकारेका थिए कि उनले नेपाली गीत सङ्गीतमा मात्रै 1.5 करोड रुपियाँभन्दा बढी लगानी गरिसकेका छन्। नायिका गरिमा शर्मासँग अमेरिकामा खिचिएको पहेली नजरकी रानी बोलको एउटै म्युजिक भिडियोका लागि मात्रै उनले 80 लाख रुपियाँ नगद खर्च गरेका थिए। यसअघि 2076मा अन्जु पन्तसँग झ्यालको पर्दा बन्द गर्नु है गाएर प्रियङ्का कार्कीसँग रोमान्स गर्नेदेखि समीक्षा अधिकारीसँग धारै नखोली गाएर आँचल शर्मा र पूजा शर्मा जस्ता स्थापित सुन्दरीहरूसँग स्क्रिन सेयर गर्ने सम्मको रहर उनले अमेरिकी ठगीकै पैसाबाट पुरा गरेका थिए। फिल्म क्षेत्रका एक कलाकारका अनुसार उनी नेपाली बजारको स्थापित दरभन्दा धेरै गुणा बढी पैसा सजिलै खर्च गर्न सक्ने रहस्यमय लगानीकर्ता थिए, जसको अगाडि नेपाली फिल्मका हस्तीहरू पनि लम्पसार पर्थे। अन्तत 13 वर्षको उमेरमा झापाको शरणार्थी शिविरबाट अमेरिका पुगेका रोशनले 18 वर्षको उमेरदेखि नै व्यवसाय सुरु गरेको दावी गरे पनि अन्तत उनको यो सफलता अमेरिकी करदाताको पसिनामाथिको सिधै डकैती र अपराध प्रमाणित भएको छ, जसले गर्दा अहिले अमेरिकामा रहेका सिङ्गो इमान्दार नेपाली समुदाय समेत कलङ्कको टीका लागेको छ। अर्थात् अमेरिकी सरकारले शरणार्थी पुनर्स्थापना कार्यलाई कडा बनाउँदै आप्रवासी समुदायमाथि आक्रामक रूपमा निगरानी बढाइरहेको यो संवेदनशील समयमा यस्ता घटनाको असर खराब आचरण भएका केही व्यक्तिमा मात्र सीमित नभई सिङ्गो समुदायले भोग्नुपर्ने हुन सक्छ। यद्यपि यस ठगीको वास्तविक आकार कत्रो हो र यसमा को को व्यक्ति वास्तवमै जिम्मेवार र दोषी छन् भन्ने कुरा अन्तत सरकारी वकिल तथा अनुसन्धानकर्ताहरूले कानुनी रूपमा प्रमाणित गर्नेछन् र न्यायालयले फैसला गर्नेछ। त्यो प्रक्रिया अहिले भर्खरै सुरु मात्रै भएको छ।